ल साथीहरू, एकैछिन म हजुरहरूको ध्यान यतातिर बटाउन खोजेँ है। हेर्नुहोस् है, यो मेरो चाहिँ पेज हो, फेसबुक पेज। मैले चाहिँ अहिलेसम्म चाहिँ कन्टेन्ट मोनिटाइजेसन टुल पाएको छैन। 69K यानि कि 69,000 मेरा फलोवर भइसकेका छन्। सम्पूर्ण फलोवरहरूलाई, आदरणीय मेरा दर्शक महानुभाव फलोवर साथीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँहरूले मलाई यतिका सपोर्ट गर्नुभयो, माया गरिदिनु भयो है। 69,190 मेरा फलोवर हुनुहुन्छ। उहाँहरू सबैलाई चाहिँ म भित्र आत्मैदेखि चाहिँ उहाँलाई चाहिँ म धेरै धेरै धन्यवाद भन्न चाहेँ। अब आउनुहोस् एकैछिन यो पेजभित्र गएर हेरौँ कस्तो छ त पेजको हालत। अब पेज के छ भने अब यहाँ चट्ट लाएर मोनिटाइजेसन गरेर यदि हेर्ने हो भने your page is earning money, great job, your page content is earning you money भनेर लेखेर आएको छ। ग्रेट जब त भनौँ, तर के गर्नु खै यहाँ यी सबै लक लगाइदिएको छ। एड अन रिल लक छ, बोनस लक छ, इन स्ट्रिम एड्स लक छ, सब्सक्रिप्सन लक छ। अब यसको अलावा भन्छन् कि कन्टेन्ट मोनिटाइजेसन टुल आउँछ भनेर लगभग लगभग 13-14 मार्च भित्रै सबैको चाहिँ कन्टेन्ट मोनिटाइजेसन टुल चाहिँ आइसकेको छ। मेरो पनि आउँछ कि भन्ने आशमा चाहिँ म लागिरहेको छु। अब हेर्नुहोस्, अब भ्यूको कुरो गर्ने हो भने ल हेर्नुहोस्, 5,93,47,694 भ्यू आइसकेको छ। एङ्गेजमेन्ट यस्तो छ। ल हेर्दै जाउँ अगाडि अगाडि। अब यतिका आइसकेको छ, तर पनि खै अब ग्रोथ म तपाईँलाई चाहिँ अरू यो कन्टेन्ट हेर्नुहोस्, मतलब लगभग लगभग पेज जहाँसम्म मलाई लाग्छ पेज सब ठिक छ, तर खै कुनि किन हो दिएकै छैन गाँठे। कस कसको यस्तो खालको समस्या आएको छ भन्नु त साथीहरू। ल हेर्नुहोस् है, अब यहाँ यस्तो पनि होइन कि यो भ्यू छैन भन्ने कुरो, पेज पनि यस्तो मजाले गएको छ। मेरा को कोले हेरेछन् पेज, कहाँ कहाँ हेरेछन् भन्ने कुरो यहाँबाट यसरी थाहा पाउन सकिन्छ। एज 25देखि 34 वर्षको उमेरकाले 32%, 32.9% गर्दै यसरी आएको छ। लोकेसन नेपालमा सबभन्दा धेरै हेरेका छन्। ल नेपालका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद। इन्डियामा चाहिँ 20%, 20.7% हेर्नु भएको रहेछ। मलेसियामा चाहिँ 2%ले हेर्नु भएको रहेछ। साउदी अरेबियामा चाहिँ 2%ले हेर्नु भएको रहेछ। सबैलाई चाहिँ धेरै धेरै धन्यवाद पनि भन्न चाहेँ है। अब आएर एङ्गेजमेन्टमा चाहिँ यहाँ ल हेर्नुहोस्, अब यहाँ कसरी एङ्गेजमेन्ट आएको छ, म चाहिँ 1,16,000को एङ्गेजमेन्ट टप कन्टेन्टमा आएर छ फेरि है। अब टप कन्टेन्टमा चाहिँ आएर यसो हेर्दाखेरि झ्याम्म झ्याम्म यो यसरी आयो। अब यसो ब्याक जाउँ, कसरी कसरी के के हेर्ने। अब यहाँ चाहिँ स्टार पनि आएको रहेछ भन्ने कुरो बुझिया छ। भ्यूमा चाहिँ 3 second view, 1 minute view, reel, यसरी चाहिँ मेरो चाहिँ भ्यू आएको रहेछ। 623.6% चाहिँ यसरी चाहिँ मेरो बढेको रहेछ है त। अब चाहिँ यता यसो ब्याकमा जाउँ, ब्याकमा गएर चाहिँ ग्रोथमा गएर हेरौँ। अब ग्रोथमा गएर हेरौँ के के छ त। कतै कतैबाट पनि मोनिटाइजेसन टुल चाहिँ देखिँदैन हजुर। कस कसलाई चाहिँ यस्तो समस्या छ भनिदिनुहोस् है। मलाई मात्रै हो कि सबैलाई हो कि होइन, यो त मलाई मात्रै हो कि जस्तो पनि लाग्छ कहिलेकाहीँ त। अब यहाँ भ्यूमा हेर्ने हो भने त 6.3 मिलियनको एउटा भ्यू आएको छ। यस्तो यस्तो भ्यूहरू आइरहेछ। यो चाहिँ टोटलमा चाहिँ कताको 6.3 मिलियन भ्यू, 5.9 मिलियन, 3 मिलियन, त्यसो गरेर 2.9 मिलियन, 2.5 मिलियन, 2.2 मिलियन, यानि कि भ्यू चाहिँ मिलियनमा गएको छ। अनि सबै कुरो हेर्दाखेरि ठिक ठिकै लाग्छ। अब सिधै गएर चाहिँ म यदि अब तपाईँहरू चाहिँ यदि पेजको हालत कस्तो छ भने थाहा पाउनलाई यहाँ यसरी गर्नुहोला। अनि पेज स्टेटसमा गएर चेक गर्नुहोस्। अनि यहाँ चेक गरेर चाहिँ पेज हेज नो इस्यु भन्यो, पेजको इस्यु पनि छैन भन्छ है। अब यस्ता यस्ता चिजहरू ध्यान दिनुपर्ने कुराहरू हुन्। टक्क अब यहाँ गएर चाहिँ माथि यो यसमा गएर क्लिक गरिसकेपछि अब यहाँ चाहिँ आउँछ हेल्प एन्ड सपोर्ट, अनि सपोर्ट इनबक्समा गएर क्लिक गर्ने। यहाँ कुनै कपिराइट त आएको छैन, त्यो पनि चेक गर्ने। त्यो हेर्दाखेरि यो अलर्टमा आएर हेर्ने। अब एउटा कपिराइट आएको थियो, मैले यसलाई चाहिँ अनि एक्सेप्ट एन्ड चेन्ज भनेको छ, चेन्जिङ एक्सेप्टेड भनेर भनेको छ। मैले चाहिँ चेन्जिङ एक्सेप्टेड गरिसकेको छु। त्यो चेन्जिङ एक्सेप्टेड गरिसकेपछि कपिराइटको इस्यु आउँदैन। अनि चाहिँ इन्कम चाहिँ भन्छ।
सेयरिङ भनेर भन्छ, सेयर हुन्छ अरे होइन। अब त्यसले गर्दाखेरि अनि अर्को चाहिँ कुरो अब यस्तै हो, हेर्नुहोस् सबै कुरो ठिक छ, कोही इस्यु छैन भन्छ, तर पनि अहिलेसम्म चाहिँ यो कन्टेन्ट मोनिटाइजेसन टुल दिएको छैन। हजुरहरूले कस कसलाई चाहिँ यस्तो समस्या आएको छ कमेन्ट बक्समा गएर भन्नुहोला है साथीहरू। मलाई मात्रै हो कि सबैलाई हो? त्यही पनि प्रतीक्षा गरौँ, प्रतीक्षाको फल चाहिँ मिठो हुन्छ भन्छन्, प्रतीक्षा गर्दै गरौँ, सायद आइपो हाल्छ कि होइन।